नमस्कार साथीहरू, आजको भिडियोमा मैले पढेको कुरालाई जस्ताको तस्तै सम्झिने 15वटा ट्रिकहरू लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ पनि पढिरहनुहुन्छ, पढेको कुरा सम्झिनुहुन्न भने यो भिडियो हेरिसकेपछि तपाईँको पढाइमा निकै परिवर्तन आउनेछ र तपाईँले पढेका कुराहरूलाई 90% सम्म चाहिँ तपाईँले सम्झिन सक्नुहुनेछ। अब हामीले यहाँ लोकसेवा तयारी गर्नेहरू साथीहरूले चाहिँ प्रयोग गरेका तरिकाहरू, प्रयोग गरेका ट्रिकहरूको आधारमा हामीले तपाईँलाई बताउन गइरहेका छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र अन्तिमसम्म हेरेपछि भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सनुहोला। साथै कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। आगामी दिनमा कुन विषयवस्तुमा चाहिँ भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गरिदिएर बिदा हुनुहोला।
अन्डरलाइन अथवा हाइलाइट गरेर पढ्ने।
आउनुहोस्, अब हामीसँग चाहिँ पढ्नका लागि करिब 1000-1200 पेजको किताब हुन्छ।
पहिलो ट्रिक।
उस्ती परे त्यस्ता किताबहरू 2-3 वटा पनि हुन्छन्। त्यो किताब सबै हामीले घोकेर सकिँदैन। अब हामीले सुरुमा पहिलोचोटि किताब ल्याइसकेपछि त्यसको हामीले करिकुलम हेर्छौँ हैन, पाठ्यक्रम हेर्छौँ, विषयसूची हेर्छौँ र त्यहाँनिर सरसर्ती विषयसूची अनुसार पढ्न थाल्छौँ र पढ्ने क्रममा चाहिँ जुन जुन इम्पोर्टेन्ट लागेका कुराहरू हुन्छन्, मुख्य मुख्य कुराहरू हुन्छन्, तिनलाई हामीले हाइलाइट यानि कि अन्डरलाइन गर्छौँ र दोस्रो चरणमा हामीले त्यो किताबका चाहिँ त्यही हाइलाइट र अन्डरलाइन गरेका कुराहरूलाई मात्र रिपिट गर्छौँ। यसरी रिपिट गऱ्यौँ भने चाहिँ हामीले ती पढेका कुराहरूलाई छिटै नै सजिलै तरिकाले हाम्रो दिमागमा राख्न सक्छौँ है। त्यस्तै गरी नम्बर 2 मा रहेको छ लेख्दै र पढ्दै गर्ने। अब कतिपयको बानी हुन्छ कि पढ्ने मात्र, घोक्ने मात्र, किताब यत्रो गरुङ्गो किताब उचालेको छ हैन, त्यो मात्र गर्ने बानी हुन्छ। त्यसो नगर्नुहोला। तपाईँले पढेको कुरालाई एउटा रफको रूपमा लेख्नुहोला, टिपोट गर्नुहोला, अनि त्यसपछि छुटेका कुराहरूलाई फेरि सार्नुहोला हैन। त्यसपछि मैले कति सम्झेँ भनेर नहेरिकन टिपोट गर्नुहोला, अनि फेरि छुटेका कुरालाई फेरि टिपोट गर्नुहोला। यसरी गर्नुभयो भने चाहिँ तपाईँले के हुन्छ त भन्दाखेरि पढ्दै लेख्दै गर्नुभयो भने यसमा रिपिटेसन पनि हुन्छ र पढेको कुरालाई चाहिँ सम्झिनका लागि चाहिँ सजिलो हुन्छ। त्यस्तै गरी नम्बर 3 मा रहेको छ नोट बनाउने। अब कतिपय साथीहरूले चाहिँ आफूले तयारी गर्दै गरेको तहको लागि चाहिँ अघिल्लो पास भएका साथीको नोट माग्नुहुन्छ। यस्तो काम कहिले नगर्नुहोला। आफ्नो तयारीको लागि चाहिँ नोट चाहिँ आफैले बनाउनुहोला। जस्तो हामीले लेख्दै पढ्दै पढ्दै लेख्दै गरेका हुन्छौँ, त्यसबाट चाहिँ मुख्य मुख्य कुराहरूलाई चाहिँ टिपोट गरेर एउटा सफा नोट गराउनु होला र एउटा सानो नोट हुन्छ, त्यसलाई हामीले टक्क दोहोऱ्याउन तेह्राउन हामीले जतिचोटि पनि पढ्न चाहिँ सहज हुन्छ है। त्यसैले चाहिँ नोट चाहिँ अनिवार्य रूपमा बनाउनु होला, नोट बनाएर चाहिँ पढ्नुहोला। नम्बर 4 मा रहेको छ रमाइलो तरिकाले पढ्ने। धेरैको हुन्छ कि पढ्दाखेरि बोझ लिने, एकदमै भार लिने, त्यस्तो नगर्नुहोला। पढ्दाखेरि चाहिँ रमाइलो तरिकाले तपाईँलाई चाहिँ गीत गाउँदै गुनगुनाउँदै हैन कुराहरूलाई चाहिँ लय हालेर पढ्न सक्नुहुन्छ, कविताको माध्यमबाट पढ्न सक्नुहुन्छ हैन। अब तपाईँलाई पढ्ने अभ्यासै लागेको छैन भने त्योभन्दा अघिल्लो चरणमा चाहिँ तपाईँले रमाइला रमाइला किताबहरू, आफूलाई मनपर्ने पुस्तकहरू चाहिँ पढेर चाहिँ तपाईँले पढाइलाई सुरुवात गर्न सक्नुहुन्छ है। त्यसैले चाहिँ पढाइलाई बोझको रूपमा होइन, एकदमै रमाइलो तरिकाले चाहिँ पढ्ने गर्नुहोस्, एकदमै खुलेर रमाइलो तरिकाले पढ्नुहोस्। यसरी पढ्नुभयो भने चाहिँ तपाईँको पढेको कुरालाई चाहिँ तपाईँले सम्झिनका लागि एकदमै सजिलो हुन्छ। त्यस्तै गरी नम्बर 5 मा छ आफूले आफैलाई मोटिभ गरेर पढ्ने है। आफूले आफूलाई चाहिँ मोटिभेसन दिने, आफूले आफूलाई चाहिँ हौसला दिने। यो कसरी दिने त भन्दाखेरि म 1 घन्टा पढ्छु, 20 मिनट मोबाइल चलाउँछु। मोबाइल त पक्कै चलाउनुहुन्छ, च्याटिङ गर्नुहुन्छ अथवा टिकटक बनाउनुहुन्छ, टिकटक हेर्नुहुन्छ, युट्युब हेर्नुहुन्छ होइन। यसको लागि चाहिँ के गर्नुहोस् त भन्दाखेरि तपाईँले चाहिँ पढ्ने समय चाहिँ निर्धारण गर्नुहोस् र म करिब 1 घन्टा पढ्छु अथवा 2 घन्टा पढ्छु, अनि 2 घन्टा पढिसकेपछि मैले 20 मिनट अथवा आधी घन्टा मैले चाहिँ मोबाइल चलाउँछु अथवा गफ गर्छु होइन, घुम्न जान्छु। यो तरिकाले चाहिँ तपाईँले के गर्नुहोस् त भन्दाखेरि आफूले आफूलाई चाहिँ मोटिभेट गरेर चाहिँ पढ्ने गर्नुहोस्। तपाईँलाई मोटिभेट गर्न कोही पनि आउनेवाला छैन, आफूले आफैलाई चाहिँ सेल्फ मोटिभेट हुनुपर्ने हुन्छ है त। त्यस्तै गरी नम्बर 6 मा रहेको छ समय तालिका बनाएर पढ्ने। यो पनि अत्यन्तै महत्त्वपूर्ण कुरा हो है। तपाईँले चाहिँ पढ्ने समय तालिका छैन भने चाहिँ तपाईँले खासै पढ्नुहुन्न भन्ने कुरा बुझिन्छ। तपाईँले अब हरेक दिनमा चाहिँ कति समय पढ्ने होइन, मोबाइल पनि चलाउनु पर्यो, घुम्न पनि पर्यो, साथीभाइ आफन्तसँग चाहिँ कुराकानी पनि गर्नु पर्यो होइन, सबै कुरा आवश्यक छ नि त जिन्दगीमा। त्यो हुनाले चाहिँ तपाईँले चाहिँ पढ्नको लागि र आफ्नो दैनिक क्रियाकलापको लागि चाहिँ समय तालिका बनाउनुहोस् र त्यो समय तालिका अनुसार चाहिँ त्यो तपाईँले पढाइका लागि कति समय दिन सक्नुहुन्छ त्यो पहिले नै यकिन गर्नुहोस् र त्यो तोकेको समय चाहिँ अनिवार्य दिनुहोस्। जस्तो कि दिनमा तपाईँले 4 घन्टाको समय दिनुभएको छ भने 4 घन्टा चाहिँ अनिवार्य रूपमा चाहिँ पढ्ने गर्नुहोस् है। यसरी चाहिँ समय तालिका बनाएर चाहिँ पढ्नुहोला र यो समय तालिकामा चाहिँ तपाईँले मोबाइल चलाउँदै हुनुहुन्छ, अब तपाईँ मोबाइल चलाउन सुरु गर्नुभयो, अब आधी घन्टा चलाउँछु भनेर सुरु गर्नुहुन्छ, तर चलाउँदै जाँदाखेरि 1-1.5 घन्टा बितेको पत्तै हुन्न। यस्तो अवस्थामा तपाईँले चाहिँ मोबाइलमा चाहिँ रिमाइन्डरहरू लगाउने, गफ गर्दै जाँदा पनि रिमाइन्डरहरू लगाउने र रिमाइन्डर बजिसकेपछि चाहिँ तपाईँ चाहिँ आफ्नो ठाउँमा आएर पढिहाल्ने है। यसरी चाहिँ पढ्नुहोस्। र त्यस्तै गरी नम्बर 7 मा छ सूत्र बनाएर पढ्ने है। यो पनि एकदमै उपयोगी तरिका हो। अब हामीले पढेका कुराहरू निकै लामा लामा बुँदाहरू हुन्छन्, धेरै डाटाहरू हुन्छन् होइन, त्यसलाई चाहिँ हामीले सूत्र बनाएर सर्टकट तरिकाले अघिल्लो अक्षर लिएर अथवा कुनै रमाइलो सूत्र बनाएर चाहिँ पढ्नु होला। सूत्र कसरी बनाउने भिडियो चाहियो भने चाहिँ कमेन्ट गर्नु होला, मैले अर्को भिडियो लिएर आउनेछु। सकभर चाहिँ सूत्र बनाएर पढ्नुभयो भने चाहिँ पढेको कुरालाई चाहिँ सम्झिन सजिलो हुन्छ, किनकि हामीले धेरै लामा लामा बुँदाहरू चाहिँ सर जस्ताको तस्तै सम्झिनका लागि निकै कठिन हुन्छ है त। त्यसैले सूत्र बनाएर चाहिँ पढ्नुहोस्।
त्यस्तै गरी अर्को तरिका छ आफैले आफैलाई प्रश्न गर्ने। अब तपाईँले पढ्नुहुन्छ, पढिसकेपछि तपाईँ कतै घुम्दै हुनुहुन्छ, कतै डुल्दै हुनुहुन्छ भने चाहिँ, कतै खाना बनाउँदै हुनुहुन्छ होइन, भने चाहिँ आफूले आफैलाई प्रश्न गर्नुहोस्, के पढेको थिएँ, यसको उत्तर के थियो भन्नुहोस्, आफैले उत्तर दिनुहोस् होइन। अनि सम्झेको छु कि छैन सबै कुराहरू आफूले चाहिँ रियलाइज हुन्छ कि। त्यसैले चाहिँ आफूले आफूलाई प्रश्न गर्नुहोस्, आफैले उत्तर दिनुहोस् है त। यसरी पनि तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ र पढेको कुरालाई चाहिँ सम्झिन सक्नुहुन्छ। त्यस्तै गरी ग्रुपमा छलफल गर्ने है। तपाईँ जुन तहको जुन विषयवस्तुको तयारी गर्दै हुनुहुन्छ त्यही सङ्घको साथी सर्कलहरू बनाउनुहोस् है त। फेसबुक मेसेन्जर ग्रुपहरू टन्नै छन् होइन, त्यहीँ जोडिनुहोस् र ग्रुपमा छलफल गर्नुहोस्। केही कन्फ्युज लागेका कुराहरू चाहिँ त्यहाँबाट सेयर हुन्छ होइन। कोही दोधारे प्रश्न दोधारे उत्तरहरू हुन्छन्, त्यहाँबाट पनि क्लियर हुन पाइन्छ होइन। त्यसैले चाहिँ ग्रुपमा पनि छलफल गर्नुहोस् र ग्रुपमा एकअर्काले भनेको कुरा पनि छिटो याद रहन्छ। अथवा तपाईँको चाहिँ प्रत्यक्ष रूपमा ग्रुप छ, नजिकै साथी सर्कल छ भने त यो त झन् बेस्ट नै हुन्छ है त। त्यस्तै गरी अर्को तरिका छ आवाज निकालेर पढ्ने है। अब हुन त कसैले चाहिँ मनमनै पढ्नुहुन्छ, कसैले चाहिँ आवाज निकालेर पढ्नुहुन्छ, त्यो आफ्नो तरिका हो। तपाईँ कसरी सम्झिन सक्नुहुन्छ, तपाईँलाई कसरी सहज हुन्छ त्यो तपाईँको हातमा छ। तर मेरो सल्लाह अनुसार चाहिँ आवाज निकालेर पढ्नुहोस्। आवाज निकालेर पढ्दाखेरि के हुन्छ त भन्दाखेरि हामीलाई बाहिरको सानोतिनो होहल्लाले डिस्टर्ब गर्दैन र आवाज निकालेर पढ्दाखेरि चाहिँ हामीले बोल्छौँ एकपटक त्यो पनि सम्झिन्छौँ, अनि कानले सुन्छौँ त्यो पनि सम्झिन्छौँ है। आफैले बोलेको आफैले पनि सुनिन्छ। त्यो हुँदाखेरि चाहिँ हामीलाई यहाँ दोहोरो हुन्छ र त्यसले गर्दाखेरि सम्झिन चाहिँ एकदमै सहज हुन्छ। र आवाज निकालेर पढ्दाखेरि थाक्न चाहिँ चाँडै थाकिन्छ है। यो चाहिँ ख्याल गर्नु र धेरै चर्को आवाज पनि निकाल्न आवश्यक चाहिँ छैन है त। त्यस्तै गरी अर्को छ तनावको व्यवस्थापन गर्ने। अब मानिसको जीवनमा हरेकलाई हरेक प्रकारका तनाव छन् है, सबैलाई एक एक न तनाव छ नै। त्यसैले चाहिँ आफ्नो तनावलाई कसरी हुन्छ व्यवस्थापन गर्नुहोस्, योगा गर्नुहोस्, ध्यान गर्नुहोस् र तनावलाई व्यवस्थापन गरेर मात्र अध्ययन सुरु गर्नुहोस् है त। र त्यस्तै गरी अर्को तरिका छ बुझेर पढ्ने। अब कतिपयको बानी हुन्छ कि किताबमा जे लेखेको छ त्यही घोक्ने है, त्यो होइन। त्यसले भन्न खोजेको के हो त्यो कुरालाई बुझेर मात्र पढ्नुहोस् र बुझ्नु भएन भने अघि नै मैले भनेको थिएँ नि त, टिमवर्क बनाउनुहोस्, ग्रुप बनाएर पढ्नुहोस् हो, त्यहाँनिर त्यो कुरा राख्नुहोस् र साथीहरूबाट अन्य व्यक्तिबाट चाहिँ तपाईँले बुझेर मात्र पढ्नुहोस्। बुझेर पढ्नुभयो भने चाहिँ पढेको कुरा एकदमै सम्झिनका लागि सहज हुन्छ। त्यस्तै गरी अर्को छ नियमित रूपमा पढ्ने अथवा पढाइलाई चाहिँ निरन्तरता दिने। अब तपाईँले आज चाहिँ 4 घन्टा पढ्नुभयो, भोलि र पर्सि पढ्नु भएन, त्यसको अर्को दिन 2 घन्टा पढ्नुभयो, यसरी पढेको कुनै अर्थ छैन। बरु तपाईँले 1 घन्टा पढ्नुहोस्, तपाईँलाई समयको अभाव हुँदाका दिन, फुर्सद नहुँदाको दिन 1 घन्टा भए पनि पढ्नुहोस्, तर पढ्न चाहिँ पढ्नुहोस्, पढाइलाई चाहिँ निरन्तरता चाहिँ अनिवार्य रूपमा दिनुहोस् है त। तपाईँ कहीँ यात्रा गर्दै हुनुहुन्छ भने त्यो मोबाइलमा पिडिएफहरू हुन्छ होइन, विभिन्न ग्रुपहरूले विभिन्न पेजहरूले पनि राखेका हुन्छन्, त्यहाँबाट पनि पढ्न सक्नुहुन्छ, तर पढाइलाई चाहिँ अनिवार्य रूपमा चाहिँ निरन्तरता दिनुहोस्। त्यस्तै गरी अर्को छ हाम्रो साङ्केतिकरण अथवा चित्रण गरेर पढ्ने है। पढेको कुरालाई चाहिँ हामीले सङ्केत गर्ने होइन, आफ्नो चाहिँ जन्ममिति अनुसार डेटहरू सम्झिनु पऱ्यो भने आफ्नो परिवारको जन्ममितिमा त्यहाँ चित्रण गर्न सक्नुहुन्छ, आफ्नो नाम अनुसार, आफ्नो व्यवहार क्रियाकलाप अनुसार होइन, कुनै घटना अनुसार त्यसलाई चाहिँ चित्रण गरेर अथवा साङ्केतिकरण गरेर चाहिँ तपाईँले चाहिँ सम्झिन सक्नुहुन्छ पढेको कुरालाई। र अन्तिम रहेको छ 15 नम्बरमा, तपाईँले चाहिँ जान्न अथवा सिक्नका लागि पढ्नुहोस्, पढ्नका लागि नपढ्नुहोस्। कतिपयको बानी हुन्छ देखाउनका लागि अथवा परिवारका सदस्यले गाली गर्नुहुन्छ भनेर पढे चाहिँ गर्ने, त्यो काम कहिले नगर्नुहोस्। यता अगाडि मोबाइल पनि राखेको छ होइन, च्याटिङ पनि गरेको छ, किताब पनि अगाडि छ, अनि यति किताब हेर्छ अनि च्याटिङ गर्छ, रिप्लाई दिन्छ, यस्तो काम चाहिँ कहिले नगर्नुहोस्। तपाईँले चाहिँ जान्न र सिक्नका लागि मात्र पढ्नुहोस्, पढ्नका लागि चाहिँ नपढ्नुहोस्। जे गर्नुहुन्छ त्यसैलाई चाहिँ 100% चाहिँ तन मन दिएर चाहिँ गर्नुहोस् है। तपाईँ पढ्दै हुनुहुन्छ भने 100% तपाईँको मोबाइल एकछिन फ्लाइट मोडमा राखिदिनुहोस् होइन, साथीहरूको ढोका बन्द गरिदिनुहोस् होइन, टक्क पढ्ने मात्र काम गर्नुहोस्। तपाईँ चाहिँ च्याटिङ गर्दै हुनुहुन्छ भने ट्याक्क त्यसैलाई मात्र टाइम दिनुहोस्, ट्याक्कै एउटा चाहिँ जे काम गरियो त्यसैलाई चाहिँ 100% दिएर काम गर्नुभयो भने चाहिँ पक्कै पनि पढेको कुरा चाहिँ सम्झिन सक्नुहुनेछ है त। हस् त आज थिए यी पढेका कुरालाई जस्ताको तस्तै कसरी सम्झिने भन्ने 15 टिप्सहरू। कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। अर्को भिडियोको साथमा फेरि आउनेछु। अहिले भने बिदा हुन्छु। नमस्ते।